दर्शक श्रोता नमस्ते। अहिले म पोखरा रामघाट यो शवदाह केन्द्रमा छु र यो सबै मृतक शरीरलाई अन्तिम दाह संस्कार गर्ने, विसर्जन गर्ने ठाउँ हो। र अहिले हिउँद खण्डहर खडेरी र यो एउटा वर्षा नभइसकेको हुनाले यसमा खोला सुक्खा छ, रामघाट पुरै सुनसान छ। र यो क्षेत्रमा अलिकति फोहोर यत्रतत्र बग्रेल्ती फोहोरहरू, कपडाहरू, खौरिएका कपालहरू यत्रतत्र छरिएको अवस्थामा त्यसै गरी आएर चाहिँ अब यो लास जलाउँदा बचेका र चाहिँ लास जलाउँदाखेरि आधा जलेर बाँकी रहेका दाउराहरू यो खोलाको तीरभरि प्रशस्त मात्रामा भेटिन्छन्। यो फ्रुटीका प्याकेटहरू, पानीका बोतलहरू, त्यसै गरी आएर चाहिँ नि यहाँ अब यो लास जलाइसकेपछि बचेका अंशहरू पनि यत्तिकै छरपष्ट छरिएर रहेको अवस्थामा छन्। र अब यो एउटा पवित्र तीर्थधाम, एउटा पवित्र तीर्थस्थल, एउटा दाह संस्कार गर्ने यो एउटा रामघाट जो एउटा धार्मिक क्षेत्र पनि हो र यो अझ सरसफाइका हिसाबले, अब यो व्यवस्थापनका हिसाबले त्यति राम्रो देखिएको छैन। एकदमै फोहोर छ, थुप्रै कपडाहरू यत्रतत्र छरिएका छन्, प्लास्टिक जन्य फोहोरहरू, यसै गरी आएर कपडा जन्य फोहोरहरू र यो लास जलाएर बाँकी रहेका आधा बलेका दाउराहरू पनि यत्तिकै छरपष्ट छन्। टेकिसक्नु, हेरिसक्नु, थामिसक्नु छैन। यो पछिल्लो समयमा एकदमै फोहोर भएको छ र यो सम्बन्धित दाह संस्कार गर्ने महानुभावहरूले यसलाई सफा गरेर सोरसार पारेर छोडिदिने हो भने राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। तर एउटा पवित्र तीर्थधाम हो र यो तीर्थधाममा फोहोरले गर्दा धेरै अस्वाभाविक जस्तो, दुर्गन्ध जस्तो देखिएको छ, त्यो महसुस मलाई भएको छ। र यसलाई सुव्यवस्थित गर्न यो महानगरपालिकाका सम्बन्धित वडाहरूले पहल कदमी लिइदियो भने यसको सौन्दर्यता, यसको सुन्दरता र यो सरसफाइको व्यवस्थापनमा अझ एउटा टेवा पुग्ने थियो भन्ने विश्वास मैले लिएको छु। र आगामी दिनमा महानगरले यो अव्यवस्थित शवदाह केन्द्रलाई थप व्यवस्थापन गर्न तत्कालै चाहिँ एउटा ध्यान दियोस् र यतातिर पनि उहाँहरूको एउटा नजर जाओस् भन्ने शुभेच्छा प्रकट, एउटा अनुरोध, अपिल पनि गर्न चाहन्छु। र यो बिचमा मैले यो आज जे देखेँ, यो हामीले देखेका कुरा एउटा चाहिँ सार्वजनिक चासोको विषय भएको हुनाले हामीले चाहिँ प्रस्तुत गरेका छौँ। यसलाई सभ्य, सुसंस्कृत र सुव्यवस्थित समाजका लागि एउटा थप टेवा पुग्ने, बल पुग्ने छ भन्ने विश्वास लिएको छु। तालबराई खबरका लागि सूर्य सिकारु, पोखरा।